ल, ल, ल। ल, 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 ल। ल, ठोकेन।
भेट्यो केटोले खतरा कर्सर।
कर्सर भेट्यो केटोले। यहाँ चाहिँ अब भीमसेन पूजाको लागि तयारी हुँदैछ। भीमसेन पूजा गर्नको लागि चाहिँ। ए, सम्झेर चढाउने भनौँ न।
यसको पनि
विशेष गरी यो भीमसेन पूजा चाहिँ भाकल गरेर चाहिँ भोग दिने पूजा हो है। यो चाहिँ अब आफ्नो लागि, आफ्नो स्वास्थ्यमा काहीँ खराबी आयो, रोगहरू लाग्यो, केही कुराहरूमा गडबडी भयो भनेदेखि चाहिँ अब राम्रो होस्, शुभ होस्, भलो होस्, म भीमसेनलाई चाहिँ यस्तो यस्तो चिज चढाउँछु भाले।
यसले कति
यही पैसा आउनु यसो आफ्नो गाउँघरको संस्कार संस्कृतिहरू, रीतिरिवाजलाई झल्किने काम क्या दाजु है।
तर अहिले सिन्दुर अबिर लगाएपछि पो राम्रो हुन्छ त।
सबै त्यहाँ बस्नुपर्ने? ए।
पाँच पाण्डु भीमसिंह मामा हो पचा, बान्जा मामा को चाहिँ शिर लिदियो हो पचा, आङदेखि शिर लिदियो, शिर त्यो आङ पछि त्यो हो परमेश्वर। आदेखि त्यो हो पचा सत्य लोक बान्जा होला प्रार्थना चाहिँ नौ शिर। अन्य सबै यो चाहिँ शिरदेखि आङ पछि त्यो आङदेखि साना पचा, आङ पछि त्यो पचा हो पचा चाहिँ सातको प्रार्थना। ला देरी हो पचा, बान्जा हो चाहिँ हो त दुई खुट्टे नौ सिन्चु हो सिते दक्षिण दिशा फर्कियो हो पचा उतापट्टि गयो।
ल परमेश्वर आदेखि तिमी हो। यो चाहिँ ल अब चाहिँ यो चाहिँ सुनको कलश हो पर्छ, यो चाहिँ सुनको हो पर्छ, यो चाहिँ सुन पाके भिली अब चाहिँ बिदाबारी ल पर्छ, धिरी धिरी बेला काँडो हो पर्छ, अलिकति हो पर्छ, अलिकति झुटाउँदा खोजी खोजी ल्याउँदा जुटे ल्याउँदा अलिकति धानी जुटे अलिकति धादा पन्जा जुटे ल्याउँदा झन् अलिकति घर भेटी अलिकति सुपारी 108 वटा दरी यो चाहिँ सुनका भेटी 108 वटा झुटी ल्याउँदा यो चाहिँ झोलो टाढा ब हो पर्छ। ल अब चाहिँ हो यो चाहिँ 108 वटा यो चाहिँ कलश टिकी हो पर्छ, सुनका कलश टिकी पर्छ। ल तिमी जना साथी ल ल परमेश्वर यो चाहिँ भीम आछ त सर जमन। ल परमेश्वर सिर्ती आङ पछि त्यो हो, सिर्ती आङ पछि त्यो सिर्ती आशीर्वाद हो आङ पछि त्यो। ल परमेश्वर मामा भान्जाको माता माता चल जुन मान्छे त माता छोरा उता ल पैसा तिमी हो पर्छ, तिमीले भीमसिंह हो साथको पर्छ मामा भान्जाको हो पर्छ, मामाको चाहिँ दुई खुट्टा चार खुट्टा ओमा ओमा खेल ल छोरा ल पैसा तिमी हो भान्जाको तिमीले पर्छ दुई खुट्टा नौ सिंगी हो पर्छ तिमीले साथ।
देऊ देऊ। ल। ल, बोक बोक भाइ बिचरा। अब चाहिँ यहाँ फेरि घरको देवदेवताहरू बुझाएर पूजा गरिसकेपछि फेरि माथि थानै छ हो पूजा गर्ने थान। ए, माथि थानमा गएर फेरि पूजा गरिन्छ अब चाहिँ। भीमसेन थान।
यो चाहिँ चेन्ज गर्नुपर्ने भयो।
ए हो दाइ।
दिदी, यो बाबुका लाच्यो त खोइ त न यो।
बाटो त कहाँ होला र खै त? कहाँ? यो त छ।
कोइलो बनाउन लाग्नुभयो आज? सिस्नुले।
अति कलदाङ दिपर रुङखर नि अति बा मुको ते बक चाहिँ कराउनु छ क्या।
ल।
ल साथी, अति कलदाङ दिपर रुङखर नि अति बा मुको ते बक चाहिँ कराउनु छ क्या।
कोइलो बनाउन लाग्नुभयो आज? सिस्नुले। ल।
ल साथी,
कोइलो
कतै घाँस ल्याएर फालेको। त्यो घाँस पनि के भयो?
त्यो त
म सपना कि सिधा सिधा दादाको त्यो।
अब सफा।
मालला ज्याउ मरु, मरबुला चिको मरु। सुङमाल नातिङ लौ थिएन।
मोराङ कुन गना द्याराङ।
सानो केटालाई मिच्यु।
काली मैला पाँच सिक्का सिकारी घरि हुने आज त पाते लिट्यो पराचा आफन्त थाहै जाने बजी त्यो घटेधारी भण्डारी कुमकुमे भेटेधारी सीताधारी दायाँ बायाँ होला आङ भाँडी सिरी बाजी आफन्तलाई थाहै जाने बजी त्यो ल परमेश्वर घटेधारी भण्डारी भेटेधारी सीताधारी आङ भाँडे पराचा कहाँ भोला परमेश्वर।
सानो केटालाई मिच्यु।
काली मैला पासा सिकार घरि 108वटा, मोरी आशित पाती घरि पराचिन। ल आदि यो चाहिँ नौसिंहको धामी भई यो चाहिँ दलखो भीमसिंह ठाकुर पाल सन्धु हो। आफन्त थाने बजे देऊ ल परमेश्वर। ल आदि यो ल पराचा ल परमेश्वर यो चाहिँ हो पचा, यो चाहिँ मनौती ल पराचा हो। यो चाहिँ ता खोर पुरै दियो मामाको हो पचा, हो पचा, भन्छ सत्य हो पचा, आदि न्योरपाते दिन्छु पाती हो पचा। यो चाहिँ आङदेखि के आङ पछि के ल परमेश्वर। यो चाहिँ अनि चित्त पूर्ति भए फेरि आबको चाहिँ 3 वर्षभित्र फेरि सेवा गरिदिन्छु हो, सेवा गरिदिन्छ। यो चाहिँ छर छिमेकी लाला बालाहरूले आदि यो ल पराचा यो चाहिँ हुँदा हुनु पर्ने नपर्ने भयो। ल परमेश्वर, ल परमेश्वर यो चाहिँ नौसिंह ल परमेश्वर, दुई खुट्टे नौसिंह ल परमेश्वर। आदि यो चाहिँ यो भान्जाको पनि सिप पैसा चाहिँ आङ यो चाहिँ ल परमेश्वर। ल त देऊ ल परमेश्वर।
विधि सकियो।
सक्यो, अनि भान्जा पनि बस्नु पर्यो नि।
हजुर।
नाति पनि बस्नु पर्यो।
हुन्छ, हुन्छ। दामी भयो, दामी।
कहाँबाट यस्तो के जुन
हाम्रो।
नि जता यसलाई एकजना मात्रै पर्यो है। पानीमा लैजाउँ भनेर।
नि
तम मार कङ्कङ से गफ क्याने केटाहरूले हौसला गर्छ अनि थरथर कामेर हाँस यो।
घरभित्र पकाउनु एक चाहिँ अनि भेट्यो होला।
छोरा कुदाएर पर्काएर कुदाएर एक दुई थप्पड पर्का गरेर ऊ कल्लाबाट फल्दो रहेछ। ओ, त्यो र्यासी गियो।
म
त्यो लाको यो फेर्दैन, त्यो गोबर होला।
हजुर।
सबैको हो नि त्यो।
फेरि एकचोटि म पोलिदिन्छु।
तर
यी पाक्ने भयो।
त्यो मैले काटेको त्यहाँ अलिक नरम खालको। ओ तरिका। यस्तो खालको अलिक मोटोमा ल्यायो भनेको।
लास्ट गएर हाँसाउने। अनि लास्ट गएर हाँसाउने भएपछि त केटा त त्यहाँबाट त हहमा सकाइहाल्यो। कटाइहाल्यो।
दक्पैदी, दक्पैदी, के म सुते मिदुक।
अस्ति त ला आइडोमा एउटा खसी ल्याएर काटेछ केटाहरूले हाम्रो कोठाको छेउमा।
ध्यारङ न।
मलाई डोजी। म यो म्या त त्यो ओबे क्या छ, मे मरा खलाको हुन्छ क्या।
सर्वनाश गरेको छ।
यो काङ्गा जङ्गलमा।
खसी त खतरा भयो त।
या दिदी, डब्बु पठाइदिए है। ल, दिदी, पठाइदिए।
आजङ सब यो दिदी।
अब एकचोटि गरम गरौँ गरौँ। अनि त्यहाँबाट चाहिँ अनि यो टाउको चाहिँ झिकेर लगाएर पर लैजाउँ, अनि सबैले बसुङ बसुङ बनाउँ।
आमामा, यो त बढी हुँदैन, यत्रो त।
के सिक्दैन लुक्ने जाँदा त्यहाँ।
यो टेस्टी न। यो नभए त भातै मिठो हुँदैन त। आएको चाहिँ बढी मैले त।
न त सारा बच्चा आफ्ना आमा भोबादी हो पता, न दाँदे पछि सीतापति बा, अलिकति सीतापति हो पता, बना बारी बारी
छुङ्सी त बाजे।
बोट।
ल, डेन्जर भयो।
मामा, यतातिर कता?
यता आया। हो, म पनि मानेकी चेला हुँ।
खोइ त आएको भयो यो। टाउकोमा एक भइआयो। यो क्या
फेरि फेरि शुभ दिए, भलो दिए, फेरि परमेश्वरको चाहिँ यो चाहिँ नि गरेर अर्को चाहिँ हार जित परमेश्वर, ल परमेश्वर, यो चाहिँ हो छोरा लाला बाला हो, यो चाहिँ बुढा पुर्खादेखि हो, छोरा लाला बाला हो, यो चाहिँ नि बुढा पुर्खा। बुढा पुर्खादेखि हो पता, यो चाहिँ नि गेले छानेको छोरा लाला बाला। अब गछला पता 3 वर्षभित्र यो चाहिँ लाला बालाले नौ गरे दशा शान्त गरिदियो। नौ गरे सीता ल परमेश्वर। भाइले भनिदियो, परमेश्वर अबदेखि ल,
ठिक छ,
ल, हुन्छ अब। ल, परमेश्वर। नारी देख्न हुन्छ। ल, परमेश्वर। यो चाहिँ नि हो, हो परमेश्वर। हो परमेश्वर, हो। यो चाहिँ नि मा होला। यो चाहिँ नि मानेको पनि यो ल, परमेश्वर, अबदेखि चाहिँ नि अबदेखि हो मामा माउला गिरिठानीबाट सबै हो प्रजा। यो चाहिँ नि यो मनुजीको प्रजा चाहिँ मनुजीको गिरिठानी कुलथानी आफ्नो कुलमा बसिदेऊ। दसैँ टिका लायो, दसैँ टिका चाहिँ दुर्गा पूजा पनि गर्यो, मार पूजा नै गर्यो। अब यो चाहिँ नि मन्दिर मनुजीलाई
यो नाभेद बाँडेको जस्तै हो क्या त्यो नि। त्यस्तरी हो। यो लोद्र लाङ्गेको त यो दक्पो दियो भने त न्याक्या खने के नि हुङ जरा।
अब चाहिँ पूजा सकिएर पनि हामी फेरि घरतर्फ जान लागेका छौँ। जङ्गलमा अलि तल घर छ, यहाँबाट 5-10 मिनट लाग्छ तल। दुईटा हातमा लड्डु भन्छ जस्तो यार बुढो मान्छे आम्मो, एउटामा बोका एउटामा भाले है।